नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण स्थगित भएको छ। उत्तर प्रदेश सरकारको आयोजनामा प्रयागराजमा हुने Kumbh Global Summit on Development and Sustainability कार्यक्रममा देउवालाई वक्ताका रूपमा आमन्त्रण गरिएको थियो, जसमा युपीका मुख्यमन्त्री योगी आदित्यनाथ पनि सहभागी हुने बताइएको थियो। दिउँसो 3 बजे थियो उडान तालिका। पूर्व प्रधानमन्त्री देउवा बिहिबार भारत जाने तय भएपछि आयोजकले उनको नाममा कार्यक्रमको ब्यानर समेत तयार पारेर सार्वजनिक गरिसकेको थियो। देउवाले बिहिबार बिहान आफ्नो भारत भ्रमण अचानक स्थगित गरेका हुन्। उनी एयर इन्डियाको उडानमा दिउँसो 3 बजे नयाँ दिल्लीतर्फ जाने तय भएको थियो। परराष्ट्र मन्त्री समेत रहेकी श्रीमती डाक्टर आरजु राणा देउवा बिहिबार ओमनबाट स्वदेश फर्के लगत्तै देउवाले भारत भ्रमण स्थगित गरेका हुन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पनि देउवाले भारत भ्रमण स्थगित गरेको जानकारीमा आएको बताए। स्रोतका अनुसार दिल्लीमा उच्चस्तरीय भेटवार्ता नहुने भएपछि देउवाले भारत भ्रमण स्थगित गरेका हुन्।